गाइस यो चाहिँ मिर्दी हो गाइस है। म चाहिँ अहिले वालिङ मिर्दीमा छु। यहाँबाट चाहिँ म गाउँ जान लागेको, यहाँ चाहिँ पेट्रोल हाल्छु। म चाहिँ पोखराबाट वालिङ आएको थिएँ, वालिङबाट चाहिँ गाउँ जान्छु। पोखराबाट वालिङसम्म आउँदाखेरि भिडियो नै रेकर्ड भएन छ क्या, त्यत्रो भिडियो गऱ्यो होइन, त्यत्रो मिहिनेत गरेर त्यत्रो सबै के भन्ने, वालिङसम्म आउँदाखेरिसम्मको भिडियो एउटा पनि भएको नरहेछ क्या, सेभै भएको नरहेछ क्या। त्यत्रो पानी पनि परिरहेको थियो, त्यसले गर्दा नि होला। के गर्ने, खानै पऱ्यो, हिँड्नै पऱ्यो, हाल्नै पऱ्यो। म चाहिँ 200 रुपियाँको हाल्छु, 200 रुपियाँ भनेपछि इनफ हुन्छ, 1 लिटर भनेको। अझै मैले पोखराबाट पनि हालेर त आएको थिएँ, फेरि यहाँबाट पनि हालेर जान्छु। इनकेस पछि पनि हाल्नलाई चाहिँ भिडियो त भएको छ नि, रेकर्ड त भएको छ नि, ठिक छ। ज्याकेट नखोजै फेरि, पैसा भन्ने चिज कहाँबाट आयो होला यार, फेरि कमाउने हो। 200को हालिदिनु न है। हजुर, यतातिर यस्तो चल्छ है बढी है, बढी अटो चल्छ है यता, यस्तो चल्छ है टुकटुके भयो। ल पेट्रोल पनि हाल्यो। यो चाहिँ मिर्ती हो, मिर्तीबाट चाहिँ हामी यो राइट साइड जान्छ, यो गाउँतिर बाटो। Let's go. सब गाउँतिर जाने गाडीहरू छ, गाउँतिर जाने गाडीहरू। ओहो बाबुले त्यो बबल उडाएको ठ्याक्कै आँखामा बजेको क्या। यतातिर पनि यहाँ पनि चेक रहेछ, जाउँ है, चेकिङ रहेछ है। ठिक छ कि उहाँहरूले अघि उता वालिङ बजारमा पनि चेक गर्नुभएको थियो कि, मलाई चेक गर्नुभएको थियो, अनि त्यो भएर मलाई चिनेर सायद छोड्नु भयो कि अब बिजी भएर। 11 12को इक्जाम दिन आउँदाखेरि चाहिँ हामी गाडीमा आउँथ्यौँ, अनि प्रायः जसो बेला बेला चाहिँ गाडीमै आइरहेको थियो क्या। धेरै म त यो बाटो साटो पनि हिँडेको छैन भनौँ न, यो बाटो चाहिँ बाइकमा हिँडेको छैन, राइड हानेन। आज चाहिँ राइड हुने चाहिँ हेर्दै जानु होला, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, लभिङ कमेन्ट गरिदिनुहोस्। आपदाली भन्दो रहेछ यो ठाउँलाई, आपदाली। यस्तो हिलो हिलो त हुनु पऱ्यो नि, नेपाल हो। यो मन्दिर तपाईँले देख्नुभएको छ गाइस, त्यो चाहिँ जग्गा भन्ज्याङ हो गाइस। त्यो बाटो त हामी धेरै पहिला आउनु, अहिले आउँदा त कस्तो बिग्रिसकेको रहेछ है यताको बाटो। किनभने यो भनेको चाहिँ भिमाट, मिर्ती भिमाटको हाइवे पर्छ कि, बाटोहरू चाहिँ बिग्रिसकेको रहेछ। यो चाहिँ जगत भन्ज्याङ त्यो घरहरू कस्तो दामी दामी। अब यहाँबाट त बब्बालै देखिन्छ नि तलतिरको भ्यू। मैले थाहा भए अनुसार चाहिँ त्यो ठाउँहरूको चाहिँ अलिकति डिस्क्राइब कोसिस गरौँ होला, थाहा भए अनुसार। टोटल्ली त थाहा छैन, किनभने यो बाटो धेरै नआउँदैछु। गाउँतिरको भाइ कस्तो दामी बाटो कस्तो बिग्रिसकेको रहेछ पहिलाभन्दा त धेरै। ओ त्यो बाटो आएको म, ओ त्यो गाउँ हेर्नु न गाइस, त्यो गाउँ कस्तो दामी। अहिले हामी त्यही बाटो जानुपर्छ। पहिला पहिला त डेन्जरकै बर्खामा त यो बाटो त डेन्जर पहिरो गएर जामै हुन्थ्यो नि, यो बाटो हिँड्थेन। अहिले पनि गाडीहरू नै केही देखिन्न त। के हो यस्तो बाटो, के हो यस्तो बाटो, के हुँदैछ? ओके जाऊ है जाऊ, मेरो भोइस चाहिँ आएको छ कि छैन होला बरु। जाऊ है जाऊ, गाउँको बाटो हो, जानुपर्छ। धकेली धकेल्दै जाउँ। पेट्रोलको त जुगाड गर्नै पर्यो, पेट्रोल बचाउनु पर्यो नि त। कस्तो छ कि बाटो, हाइवे नै हो यो है। अब त्यो सब बाटो बिग्रिएको रहेछ है। यो त पिचै थियो नि त पहिला, धेरै पिच थियो। अब अहिले त बर्खा पनि लाग्यो, त्यो भएर पनि होला। कस्तो नमजा के, कस्तो त्यत्रो पोखराबाट वालिङ आउँदासम्मको भालु पहाडको फोटो खिचेको, भालु पहाडमा फोटो खिचिदिएको सबै भ्लगहरू कति पानी आउँदै थियो। अब के गर्ने, यस्तै छ नि त, अब के गर्ने। ओए किन हल्लियो, टायर हल्लेछ कि क्या हो? मैले त बाइक बनाएको हिजो, राजदोषले बाइक बनाइदिएको। यतातिर हेर्नु न, त्यो खरेडीमा त यो सब बाङ्गो गएको हो कि। अब बडरेको ओह्रालो, अझै बडरे त खास तल्लोलाई भन्छ, यो चाहिँ जगत भन्ज्याङ र बडरेको बिचमा पर्छ क्या। तपाईँहरूले थाहा छ होला यो ठाउँहरूलाई त है। यस्तै छ। पहिला तपाईँहरूले बाटो कस्तो देख्नुभएको थियो, अहिले कस्तो देख्नुभएको छ। यहाँबाट तलतिर गयो भने छुङ्गुर छ गाइस, खुल्ला तल्लो त सबैभन्दा पछाडिको त्यो घुम्तीको रोडमा पुग्छ होला। भिड हेर्नु न, भिड यस्तो दामी, के भनौँ, दामी भनौँ कि डेन्जर भनौँ कि डरलाग्दो भनौँ। बाटो बिग्रिसकेको रहेछ कि भर्खरै, बाटो ठाउँ ठाउँमा बिग्रिसक्यो। सरकार कहाँ छौ, हेरिदिनु पर्यो सरकार। सरकार तिमी नसुत ल, किनकि यो तिम्रो देश हो सरकार, यो तिम्रो देशको बाटो हो। यो देशको बाटोलाई बनाउने जिम्मा तिम्रो हो सरकार। यदि तिमीले बनाएनौ भने कुन सरकार आएर बनाउँछ सरकार? सरकार तिम्रो नागरिकहरू सबैजना एउटा एउटा गरेर आफ्नो जन्मभूमिमा पाइला टेकिरहेको छ सरकार। त्यो पाइला टेक्ने ठाउँलाई चाहिँ तिमीले बनाइदिनु पर्यो सरकार, ताकि तिम्रो नागरिकहरू सरकार सुख शान्त र आफ्नै ठाउँमा आफ्नै जन्मभूमिमा छाती फुल्याएर हिँड्न पाओस्, आफ्नो गर्वको साथ। कस्तो दामी ठाउँ, आफ्नो गर्वको साथ बाटोमा हिँड्न पाउन् सरकार। सरकार केही गरिदेऊ सरकार, नसुत सरकार, नसुत सरकार। बाटो कस्तो दामी देखेको क्या सर, र यही बाटो अहिले म जान्छु गाइज। तर हामीलाई चाहिँ भीमातबाट गाउँ आउनु र वालिङबाट गाउँ आउनलाई, हामीलाई वालिङबाट गाउँ आउनलाई नजिक पर्छ फेरि है। हामीलाई टाढा भनेको पोखराबाट वालिङसम्म आउनलाई हो। एकदम माउरो छ बाटो, तपाईँहरू हिँड्नु भएको छ त्यो बाटो एकदम माउरो छ, माउरो बाटो छ। अनि निदाउँदै आउनुपर्ने हुन्छ। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। ए ए ए हामीले पनि सानोमा यस्तै गरेर कति ठाउँमा खेलेको खेलेको क्या भलिबल। के गर्ने, सानसानोको यादहरू एकदम आउँछ। हामीले त यस्तै रोडकै बाटोमा बनायो के अरे पोल गारेर खेल्थ्यौँ। यो चाहिँ बडरे हो गाइस, बडरे। कस्तो सुनसान छ, त्यो भएर बोल्न पनि आइरहेको छ, मान्छे गएर त बोल्न नै आउँदैन गाइस।
म आएको चाहिँ त्यो माथिको डाँडाबाट गाइस, ट्याक्कै यही डाँडाबाट बिस्तारै बिस्तारै यस्तो कायल कुइल कायल कुइल कायल कुइल गर्दै झर्या, सर्प हिँड्छ नि कायल कुइल गर्दै त्यस्तै गरेर झरेको गाइस। यहाँ माथिबाट यहाँ तल देखियो थियो अहिले हामी फेडमा आइसक्यो कि। फेरि हामी यहाँबाट बिस्तारै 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 माथि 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 झर्छ। डाँडा काँडा छ क्या, स्याङ्जा भनेको चाहिँ स्याङ्जा हो नि त। चापाकोट नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। ल गाइस, हामी यहाँबाट चापाकोट छिर्यो। यहाँ चाहिँ नाली दल हाल्दै रहेछ। यहाँबाट चाहिँ तलबाट यहाँबाट चाहिँ नाली चक्र खोज्नु रहेछ। नाली खन्नुभएको यहाँ नाली यताबाट भएर म चाहिँ लाग्छु। ओके ल ए सर्प यार, सर्प यार, केले मारेको होला यस्तो सर्प? बिचरा सर्पलाई यसरी मार्नु नहुने हो कि रे सर्प। अब यहाँ हिँड्दै थियो होला होइन। अनि हेलो, के छ, भलिबल चलिरहेको छ केटाहरूको है। गाइस यो चाहिँ दार्जिलिङको पुल, जङ्गली खोला पुल। तल माछा पनि पाउँछ। जङ्गली खोला पुल, माछा मार्नु पर्छ। यो खोला यहाँसम्म चाहिँ दार्जिलिङ हो। यताबाट चाहिँ क्याक्नी जान्छ, यताबाट चाहिँ हाम्रो माथि हाम्रो वडा जान्छ है। आमामामा के यस्तो ए तेरिका, ए मैले साइड लाइट बालिरहेको हुनु त साइड लाइट हाइब्रिड त्यस्तो बस्छ क्या, साइड लाइट बाल्तिर सरहरूले कस्तरी हेर्नुभएको छ कि मलाई नहेर्नु न बुढा, त्यस्तरी लाज लाउँछ कि तपाईँको छोरा नातिलाई यसरी गाउँ गाउँ अरूले काम गरिरहेको छ, मैले भिडियो बनाइरहेको छु, यति नहेरिदिनु होला। यो चाहिँ खानी खोला हो, तर अहिले चाहिँ खोला छैन, सुक्यो। यस्तो झर्को लाग्छ।
कति राम्रो फुल है, यहाँ हेर न कस्तो राम्रो फुल के, कस्तो राम्रो फुल के, ऐ कस्तो राम्रो फुल के। अन्त आउनु मेरो फोटो खिच्देऊ न, कस्तो राम्रो फुल के, आउनु मेरो फोटो खिच्देऊ न। के हो नि तिम्रो नाम? बोला बोला बहिनीलाई पनि बोलाऊ, के हुँदैन। सिमरन राणा, सिमरन विक। अनि बहिनीको नि? ए हो, ए दुइटैको नाम सिमरन विक। तिमीहरू दुईजना जुम्लिया हो र? अनि नाम पनि एउटै हुन्छ र? ए मलाई झुट बोल्यो, सिमरनै हो? हो र? साँच्चै हो? कति कति क्लासमा पढ्छौ नि? 3। को हो नि 5मा पढ्ने? सिमरन, दुइटै सिमरन 3मा र 5मा पढ्ने हो। कहाँ हो नि पढ्ने, कहाँ पढ्छौ नि? ए हो र, ल यता हाई भनिदेऊ न, अलि यता नजिक आउन। म पनि यहीँ ठाउँको त हो नि। मेरो घर कहाँ होला? मलाई त देखेको थिएन होला है कतै। मेरो फोटो खिचिदेऊ है। ल गाइस, म चाहिँ मेरो आफ्नो वडामा प्रवेश गरिसकेँ। टोल मात्रै फरक हो, वडा एउटै हो, एउटै गाउँ हो, एउटै ठाउँ हो है। सुक्खो हुँदाखेरि चाहिँ साह्रै मात्यो पनि होला सायद। कालिस कालिस कुखुरा कुखुरा कालिस कालिस ए कालिस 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 कुखुरा। जङ्गलतिर यस्तै कालिस सालिस भेटाइनु नै रमाइलो हुन्छ। वन्यजन्तुहरूलाई पशु पन्छीहरूलाई चाहिँ माया गर्नुपर्छ गाइस, मार्नु हुँदैन। किनभने तपाईँको प्राकृतिक सम्पदा भनेको नै वन जङ्गल, वन जङ्गलभित्र रहेका जनावरहरू, चराचुरुङ्गीहरू, जडीबुटीहरू जति पनि छन् त्यो सब हाम्रो प्राकृतिक सम्पदा हो के। तिनीहरूलाई जोगाइराख्नुपर्छ। सके सफा गरौँ, सके संरक्षण गरौँ, नसके फोहोर नगरौँ, नसके तिनीहरूलाई हानि हुने असर हुने चिज चाहिँ नगरौँ भन्न चाहन्छु। आकाश कस्तो दामी देखिएको छ क्या गाइज। म चाहिँ त्यो डाँडामा पुग्नुपर्छ गाइज है। अहिले म त्यही डाँडा काटेर जाने हो। ए होइन होइन, सरी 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 सरी, म यो जाने त यताको डाँडा हो। कस्तो झुक्किरहेको क्या, म जाने यताको डाँडा हो, यो डाँडा पो देखाइदिरहेको क्या। तर यस्तै छ के हाम्रोतिर जाने बाटो पनि, त्यो भएर म झुक्किएको के। अहिले म तपाईँहरूलाई देखाउँछु त्यो बाटोमा है। यो बाटो चाहिँ चापाकोट सेखामको हो है बाटो, यो माथिको डाँडाको बाटो। यो चाहिँ टापुको स्कुल। यहाँ चाहिँ कतिसम्म छ, 3 4 7। गाउँतिर जान चाहिँ मलाई डर लाग्यो किनभने तल भिड छ होइन गाइज, त्यो भएर म यताबाट आएको। बब्बालै भिड छ नि, देख्न सक्नुहुन्छ नि भिड। यो डाँडा कटेर म स्याहार यताबाट त्यहाँ हुँदै जानुपर्छ गाइज है।
चाहिँ देउराली स्कुल आइपुगिसकेँ। यो चाहिँ हाम्रो वडा नम्बर 8, वडा नम्बर 5को ललिता देउराली माध्यमिक विद्यालय। आम्मामा कस्तो दामी ठाउँ देखेको। दिदी, ओ दिदी, सन्चै हुनुहुन्छ? यो चाहिँ हाम्रो वडा नम्बर 5को वडा कार्यालय गाइस यहाँ छ है। तल नयाँ भवन बन्दैछ। म यो डाँडा कटेर जानुपर्ने हुन्छ गाइस, माया गरिदिनु होला।